नमस्कार, यो भिडियोमा म तपाईहरुलाई स्टुडेन्ट कसरी डिलिट गर्ने बताउने छु। मैले अहिले भर्खर एउटा र्यान्डम स्टुडेन्ट क्रिएट गरेको छु र यो स्टुडेन्टलाई क्रिएट गरेर मैले यदि डिलिट गर्न खोजेँ भने यो स्टुडेन्ट डिलिट हुँदैन। किन भन्दा यो स्टुडेन्टमा गएर हेर्नुभयो भने यो स्टुडेन्ट इनरोल भइसकेको छ। यदि कुनै क्लासमा इनरोल भइसकेको छ, कुनै एटेन्डेन्स गरिसकिएको छ स्टुडेन्टको भने त्यो स्टुडेन्टहरू चाहिँ इनरोल हुँदैनन्। तपाईहरुले डिलिट गर्नुभन्दा अगाडि एटेन्डेन्सको रेकर्ड हटाउनु पर्ने हुन्छ। यदि मार्क्स हालिसक्नु भएको छ भने त्यो स्टुडेन्टको मार्क्स हटाउनु पर्ने हुन्छ। अनि इनरोल पनि भइसकेको छ भने तपाईले इनरोलमेन्टको रेकर्ड हटाउनु पर्ने हुन्छ। अब यो इनरोलमेन्ट यहाँबाट हटाउन मिल्ने छैन र तपाईले त्यो इनरोलमेन्ट हटाउनको लागि इनरोलमेन्ट्समा आएर त्यसपछि तपाईले हटाउनु पर्ने हुन्छ। यो खासमा एक्सिडेन्टल डिलिट गरेर धेरै अरू डाटाहरू डिलिट नहोस् भनेर प्रिभेन्ट गर्नलाई, एक्सिडेन्टल डिलिसनबाट धेरै कुराहरू डिलिट नहोस् भनेर यस्तो गरिएको हो। अब तपाईले यो इनरोलमेन्ट र्यान्डम स्टुडेन्टको क्लास 8 को इनरोलमेन्टलाई डिलिट गर्नुभयो भने अब त्यसपछि तपाई स्टुडेन्ट पनि डिलिट गर्न सक्नुहुन्छ। स्टुडेन्टलाई यसरी डिलिट गर्नुभयो भने यो डिलिट हुन्छ। धन्यवाद।